पबी, त्यो मिस पबीको फ्यान पेज भनेर त्यो फेक अकाउन्टहरू नै 260Kहरू टाइपको क्या
ए,
आम्बो है, कमाइदिने है।
दुई तिनवटा पेज चाहिँ 260, 250 त्यस्तो के क्या।
त्यो त रिपोर्ट गऱ्यो भने जान्छ नि दाइ,
अब रिपोर्ट गरी जस्तो लाग्यो नि, पबीले सेयर गरिसक्यो, रिपोर्ट गर्दै गयो तिनीहरूको पैसा। तर तिनीहरूले पैसा चाहिँ बनायो क्या। अब जे पायो त्यो न्युजहरू फैलाइदिने उसको बारेमा यताउति होइन।
इन्स्टाग्रामबाट पैसा कमाइन्छ र? त्यो त त्यो डिलहरू लियो भने ए हो, फेसबुकमा त
कमाइन्छ अरे, तर मलाई थाहा छैन। फेसबुकबाट त छैन मेरो त, अब मान्छेले फेसबुकबाट छ भन्छ, छैन
फेसबुकमा छैन,
छ फेसबुक त।
नि।
मेरै $134 आइसक्यो।
अँ भने दाइले केही पनि लेख्नु हुँदैन, आफै जे पाए त टाइटल स्ट्याटस लेख्नुहुन्छ, बस्नुहुन्छ।
जे पायो त्यो बस्छु म बिहान, त्यो पनि टोइलेटमा आची गर्दाखेरि।
फेसबुकमा छ पैसा, राम्रो छ, हालिराख्नुपर्छ।
ए हो,
झन् तिम्रो त झन् त्यो के भन्छ कन्ट्रोभर्सी हुन्छ यत्तिकै भन्छ, त्यो मान्छेले कन्ट्रोभर्सी भएको पायो भने पनि यत्तिकै पैसा कमाइ।
ए यसलाई नसिकान, यसले जे पायो भनेर कन्ट्रोभर्सी निकाल्छ फेरि।
ए गर्दैन, उसलाई मनै छैन त्यस्तो गर्नु, ऊ आफै भएको मात्र परिरहेको मात्र फसी मात्र रह हो क्या, उसलाई रहरै रहन्छ त्यस्तो, उसलाई घुम्नु मन छ भनेर भनिरहेको छ त, वाक्क भइसक्यो भन्दैछ भनेपछि त यो छोडेर चाहिँ वाक्क भएपछि बिचमा चाहिँ गर्नु चाहिँ के प्लान छ त मन चाहिँ?
केही काम गर्नुपर्छ दाइ, राम्रो काम गर्ने हो।
अनि यो चाहिँ नराम्रो,
के होइन, यो गरिरहेको काम छोडेर नराम्रो होइन, यो अलिकति डिफ्रेन्ट, अलिकति डिफ्रेन्ट।
तर डिफ्रेन्ट, एकदम डिफ्रेन्टै।
अनि यस्तो हो, एट the and कामले नै चिनिने हो मान्छे होइन, पर्सपेक्टिभ सबै चेन्ज हुन्छ क्या, काम गरेर देखाउनुपर्छ दाइ, हुन्छ नि त्यो त, त्यसमा त म बिलिभ नै गर्छु। राम्रो काम गऱ्यो भने मान्छेले हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ होइन। सो म काम
तर गरिरहनु पऱ्यो, बिचमा छोडिदियो भने मान्छेले देखेस् हामी राइट थियौँ भन्ने टाइपको।
कन्सिस्टेन्सी।
जस्तो तिमीले बिचमै छोड्दा भनेको थियौ कि बिचमै छोड्दा भए मान्छेले ए हावा भन्थ्यो।
त्यो चाहिँ हो।
अब अहिलेसम्म त्यही चिज कन्टिन्यू गर्दा त यो त चिज सही रहेछ नि त भनेर त्यही चिज नै अब वेब जस्तो आएर सुन्नुहोस् त हाम्रो यो ब्रान्डलाई यसो गरिदिनुहोस् न भन्ने। पैसा बनाउने ब्रान्डले हो तिमीहरूको लाइक बिजनेस मोडल यो टाइपको उसमा फिल्डमा होइन, ब्रान्ड आउँछ गर ऊ गर त्यो गर। It's really nice यार।
त्यही नै हो।
यस्तो वाहियात वाहियात डिमान्डहरू चाहिँ हुँदैन ब्रान्डहरूको कहिले, जस्तै हावा यस्तो यस्तो गरिदिने भिडियो बनाउने, त्यो सुन्दाखेरि नै क्रिन्ज वर्दी हुने खालको भिडियोहरू चाहिँ त्यस्तो खालको डिमान्ड।
कस्तो भन्नाले ब्रान्डबाट मेरो चाहिँ कस्तो छ भने उनीहरूले युएसपी दिन्छ।
कि उनीहरूले जस्ट सामान मात्र दिन्छन् अनि के कसरी आफै बनाइदिनु? के हो युएसपी भनेको फेरि?
युएसपी भनेको unique Selling point हुन्छ कि हरेक ब्रान्डको
Pen drive? ए
युनिक सेलिङ प्रोपोजिसन पनि भन्छ त्यसलाई।
होइन, त्यो हुन्छ। अनि त्यो उनीहरूको त्यो युएसपीको आधारमा मैले कन्सेप्ट बनाउँछु, अनि त्यही नै हुन्छ। उनीहरूको पोइन्ट चाहिँ आउनै पर्यो क्या मेरो भिडियोमा।
ए ए ए ए ए ए
हाम्रो युएसपी के भन्छ ल चिलपिलको?
हाम्रो केही पनि होइन, चिलपिलको युएसपी छैन होला हौ। के छ र युएसपी?
हाम्रो युनिक सेलिङ प्रोपोजिसन के हो? त्यो मेन फ्याक्टर पोइन्ट के हो हाम्रो? केटाहरूलाई किन मनपर्छ, किन केटाहरू मर्न खोज्छन् हामी भनेपछि वाइ?
को मर्न खोज्यो हौ?
ल अस्ति नै एउटा फेवातालमा हम्फाले त चौदाई भनेर पछि त डाइभिङ पो गरेर आएर रहेछ। म त ल मेरो फ्यान हेरेर हम्फाल्दै भन्ठाने यार। पछि त
छैन हाम्रो केही युनिक पोइन्ट उहाँको छ, त्यही हावा गफ होला।
यस नेचुरल त्यो कमेडी र त्यो हाम्रो युनिक सेलिङ प्रोपोजिसन सम्झाइदिइरहेको छु।
हावा गफ
त्यही हो,
त्यही हो।
होला होला
त्यही नै हो
सो उसले यो चाहिँ इन्क्लुड गर भन्छ, किनकि यो त अब
होला
भन्छ।
किनकि कम्युनिकेसन मेसेजमा त्यो त चाहियो नि त ब्रान्डको त्यो मेन एसेन्स त के हो।
यस्तो नि त दाइ, अब फेरि मोस्ट अफ the ब्रान्डसँग रेगुलर नै काम गरिरहेको छ नि त होइन।
अब तिमीले पनि बुझिसक्यौ।
अनि त्यसपछि उनीहरूले पनि अन्डरस्ट्यान्डिङ बुझिसकेको हुन्छ मेरो, अनि मैले पनि अब बुझिसकेको हुन्छ अलमोस्ट यही गर्नुपर्छ भनेर। अनि त्यो आउने बित्तिकै केही न केही त आइ नै हाल्छ क्या।
फेरि यहाँ जस्तो यो कहीँ पनि पाइँदैन, यिनीहरूले त यो पनि गरिदिन्छ भन्ने टाइपको के भनिदियो, मिलाएर भनिदिन्थ्यो नि एउटा एक्स्ट्रा युएसपी दिनलाई राम्रो छ उसको मजाको।
है। तर राम्रो हो त्यो आइडिया, राम्रो हो एडको एकदम, त्यो मान्छेलाई ध्यान चाहिँ एकदम दिएर दिलाउने खालको एड हुने क्या त्यो, छोटो मिठो बोलिरह्यो भने के भन्दैछ के भन्दैछ भन्दै। अर्को एउटा दाइ छ नि त्यो त्यस्तै यस्तै एउटा बुढीसँग गएको थिएँ, अहिले विदेश पुगेको छ नि एउटा, नाम बिर्सेँ मैले,
ए अँ त्यो ब्रो के अरे अँ लास्ट फनी छ त्यो ब्रो पनि यार।
बुढाबुढी बनाउँछन् नि त्यो,
त्यो आवाज त अलिक छिटो निकालिदिन्छ,
बिर्सेँ क्या मैले, मेरो बुढीले भनेको थिएँ यसो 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 हुन्छ कि एउटा बुढो, कस्तो नामै बिर्सेँ क्या। तिमीले जस्तै कन्टेन्ट बनाउँछ क्या, जस्तै त्यो ऊ चाहिँ अब घरबाट निस्केको, उताबाट दाइ आयो अनि मासु किन्ने के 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 बनाउने खालको क्या, त्यो भिडियो बनाउँछ नि।
मैले पनि थाहा पाएँ यार। त्यो फनी छ लगभग तिम्रै त्यो त्यही जनरै त होला नि बनाउने
अँ अँ त्यही जनरा
एउटै
स्टाइल त
हो, अँ एउटै
जनरा हो
हो।
जनरा हो क्या।
तिमीले सुरु गरे नेपालमा है?
के हो र, मैले नै हो नि त गरे त।
खतरा यार
त्यही त अहिले पछि चाहिँ त्यस्तो
त्यसपछि त कतिले बनायो बनायो, त्यसपछि त सबैले धेरैले बनायो।
है। ल केही नयाँ चिज ट्रेडै सुरु गर्दा तिमीले खतरा लाग्छ होला आफूलाई। तिमी म खतरा लाग्छ
लाग्दैन
मबाट सिकाएको त यहाँ बुढाहरू भन्ने हुन्छ न, हुँदैन?
ऐना अझ ऐना हेर्दै क्या स्टु तैँले सिकाएको त्यो बुढाहरूलाई।
दाइ। यो प्रुभ गर्नको लागि चाहिँ यस्तै खतरा चिज अरू केही आउनुपर्छ अर्को,
हो त्यो चाहिँ
तिमीले फेरि अर्को के नयाँ लिएर आउनु पर्यो।
किनभने होइन
एक्सिडेन्ट होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ यो त्यो झुक्केर भएको होइन। मलाई म फेरि अर्को चिजमा हात हाल्छु, त्यो पनि म गर्छु, so that you know.
हो
त्यो खतरा रहेछ
है
भनेपछि तिमी रिलेसनसिप अहिले बाद टाइपको मान्छे हो कि के हो तिम्रो? What is this हो?
त्यस्तै
अँ केटा मान्छेले झन्झट दिन्छ भनेर।
मुसुक्क दाइको यसो सुनेर मुसुक्क भने
झन्झट हो केटा मान्छे टाइपको।
त्यस्तो पनि होइन दाइ।
पुरा ऊ 2 वर्ष यही झ्याउ भएर त दाइ छोडिदिनु आँटेको भन्नु लाग्थ्यो होला, ब्रेक त्यही भएर चाहिएको भन्नुलाई।
के कहाँबाट रिलेसनसिप कामको कुरा भएर चाहिँ एक्कासी दाइ।
Question random.
होइन, तिम्रो कुरा सुन्दा तिम्रो त फुल मिसनमा रहेछौ नि त तिमी। अनि त्यस्तो त्यो केटी मान्छेले एउटा मिसनमा हिँड्दाखेरि साइडमा केटा मान्छे आयो भने कहाँ दिन्छ कि मिसन गर्नलाई?
तिमी काम फोकस रहेछौ भन्ने कुराले।
त्यो सबै चाहिँ जे पायो त्यही बिग्रिन्छ। So when you are on a mission
त्यो यस्तो serious हुन्न क्या दाइ, अहिले टाइम पनि छैन। अनि त्यो यस्तो हुन्छ क्या, मैले टाइम दिन सक्दिनँ। अर्को कुरा भनेको मेरो लाइफको गोल नै डिफ्रेन्ट छ नि त।
हो,
अनि मैले अर्को मान्छेलाई किन त्यो स्ट्रगल गरायो भने के हुन्छ, किन एक्सपेक्टेसन, अनि त्योभन्दा बरु हुन्छ नि त्यो त्यतातिर नलागेकै ठिक छ भने।
एन्ड एक्ज्याक्टली,
कि त बोयफ्रेन्डै एडिटर बनाउनु पऱ्यो होइन,
किनकि त्यसपछि त्यो कम्पनी यसरी डुब्छ नि,
एडिटै हुँदैन कहिले भिडियो।
हुँदैन त्यस्तो। झन् त्यो लाइक वर्क र त्यो चिज बिगाऱ्यो भने त त्यो यसको बिग्रिन्छ मान्छेहरू, त्यो बिग्रिने नि त्यसरी कामै बिग्रिन्छ नि। त्यसपछि त कामै हुँदैन, जस्तो नर्मल लाइफ। अनि त तिम्रो त्यो मिसन लिएरै अगाडि बढ्नै गाह्रो हुन्छ।
गाह्रो हुन्छ हो।
उसले जस्तो अगाडि गरे जस्तै अब स्टु कार्की अहिले जसरी उसले आफूले इस्टाब्लिस गर्यो, सेकेन्ड त्यस्तै एउटा के चिज गर्छु भने अब त झन् गाह्रो हुन्छ कि अब तिमीले अहिले पहिला जे गरे यसलाई त टप नला टपेपछि मात्रै हुन्छ त्यो।
टप हो हो हो, त्यही भएर थोरै टाइम चाहिँ अब मैले आफ्नो लागि दिनुपर्छ जस्तो लाग्छ कि। यसमै दौड्यो भने चाहिँ यसमै अल्झिने भयो दाइ, जिन्दगीभरि एडै गरेर बस्ने मात्रै हो भने होइन।
के गर्छ?
अब योभन्दा केही डिफ्रेन्ट गर्नु छ भने त थोरै चाहिँ अलिकति।
मेरो क्वेसन पनि नेक्स्ट थियो, ठ्याक्क सिद्ध लाग्थेँ मैले। जस्तो तिमी जस्तो मान्छे जसले चाहिँ टक्क एउटा लेभलसम्मको आफ्नो पपुल्यारिटी, इन्फ्लुएन्सिङ ब्रान्डमा, त्योमा सबै चिज face value wise, business wise, अब तिमी बिजनेस वुमेन नै भयो भने त आफूले एउटा कम्पनी नै चलाएर आयो, एउटा ब्रान्ड तिमी स्टु कार्की बेचिरहेको छौ होइन। त्यो हिसाबमा चाहिँ त्यो त्यो टाइपको त्यो लेभलमा पुगेको मान्छेले अब म ब्रेक लिएर केही अरू चिज गर्छु भन्दाखेरि खास के सोध्छ सोध्न मन लाग्यो, like what kind of thinking, अब के सोच्ने के गर्छ भनेर सोध्छ त? तिम्रो लागि आउटलेट के हो त यसपछि?
मेन त यस्तो हो कि दाइ, मसँग कन्टेन्ट कति छ भन्ने कुरा हो कि होइन। अनि मैले जे जे कन्टेन्टहरू दिएँ त्यही कन्टेन्टलाई अब डिफ्रेन्ट वेमा कसरी भन्न सकिन्छ, या त विज्ञापन नै गर्छु भने पनि विज्ञापनकै अब त्यो प्याटर्न त ल्याएँ, सो अब
एजेन्सी खोल्ने हो कि भन्ने टाइपको, एजेन्सी
ए
अनि होइन
खोल्छौ?
नयाँ क्रिएटिभ वे ल्याउनु खोजेको।
अर्को प्याटर्न ट्राई गर्ने हो नि त होइन। त्यसमै पनि गर्न सकियो होइन, आर्टमै पनि गर्न सकियो। सो धेरै चिजहरू छ दाइ गर्नको लागि।
I think तिमी ब्रान्डसँग भइसकेपछि तिमीले त एजेन्सी नै खोल्यो भइहाल्यो, नयाँ टाइपको दिने क्या। जस्तो एक्सवाइजी एजेन्सी स्टु कार्कीको उसको चाहिँ एकदम व्याकी टाइपको हुन्छ, जसले चाहिँ not just ad, marketing campaign नै चलाउन मिल्ने खालको कन्सेप्टहरू हुन्छ नि। एउटा त सिङ्गल एड मात्रै भयो, अनि त्यो एड पनि तिमी कहाँ खास उनीहरूले एउटा मार्केटिङ क्याम्पेनको अनुसार एउटा एड लिएर यो चाहिँ बनाइदिनु न यस्तो हिसाबमा भन्छ, तर it's always a part of a campaign हुन्छ नि मार्केटिङ कम्पनीले गर्दाखेरि। अब नेपालमा त थाहा छैन, हामी बाहिरतिर गर्दा ठुलो कम्पनीहरूले गर्दाखेरि मार्केट ठुलो गर्दाखेरि क्याम्पेनै चलाउनुपर्छ, किनकि मान्छेको कन्सेप्टै चेन्ज गर्नुपर्छ क्या। म पनि भन्न आउँछु नि, आलु पराठाबाट केलोक्स खानुपर्छ क्या।
हो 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 हो।
केलसतिर लानु पऱ्यो नि होइन कुनै एडले।
बिहान बिहान आमाले उठेर आलु पराठा खुवाएर मैले माया गरी बच्चालाई उठ्ने बित्तिकै भन्ने कन्सेप्टलाई चेन्ज गराएर बिहान बिहान केलोक्स खाओ बेटा, अब उसमा सब कुछ है भन्न बनाउनलाई त एउटा क्याम्पेनै रन गर्नु पऱ्यो नि त। अनि सो त्यो हिसाबमा चाहिँ ब्रान्ड्सहरूलाई लाइक अब पछि गएर क्याम्पेन नै रन गर्ने स्टाइलमा एउटा एजेन्सी रन गऱ्यो भने I think एउटा पार्ट त्यो भयो। आर्टमा पनि छ यो कुरा।
त्यो इजी छ त्यो गर्न पनि।
अँ, त्यो त यार खतरा भइसकेको छ, धेरैवटा ढोका कन्फ्युज रहेछ त, अब कहाँ पो जाने भनेर।
कतातिर लागौँ भन्ने मात्र रहेछ उसले, जो छोड्न चाहिँ रेडी, तर सबैतिर कतातिर मेन फाइदा कता चाहिँ खोज्दो रहेछ मेन चाहिँ।